भन्नुभयो। एकलौटी केपी ओलीको दोष भन्दा पनि एकलौटी केपी ओलीको घमण्ड अहङ्कारका कारणबाट परिस्थिति उत्पन्न भयो। त्यही परिस्थिति कारणबाट आज कार्यकर्ता यो पङ्क्तिमा पुगे, कार्यकर्ता त्यो पङ्क्तिमा पुगे भन्नुभन्दा पनि कार्यकर्ता नेकपा एमालेमै बसे मत हालेनन्, नेपाली कङ्ग्रेसमै बसे कङ्ग्रेसले मत हालेनन्, नेकपा माओवादीमै बसे मत हालेनन्। मत कहाँ हाले? मत अर्कापट्टि मतदान गरे। कसले गर्यो? नेकपा एमाले गर्यो, नेपाली कङ्ग्रेसले गर्यो, राप्रपाले गर्यो, माओवादीले गर्यो, सबैले मतदान विद्रोहमा गरे। किन विद्रोहमा गरे? आफ्नो नेतृत्वबाट वर्गीय काम पनि भएन, जनताको पक्षमा काम पनि भएन, परिवर्तन पनि भएन। एउटै मान्छेलाई 2048 सालमा पनि त्यही मान्छेलाई संसदमा मतदान गर्ने, 2082 सालमा त्यही एउटै मान्छेलाई मतदान गर्ने, अर्को मान्छे 49 सालमा जन्मिएको मान्छे, 52 सालमा जन्मेको मान्छे, 30 35 40 वर्ष अगाडि जन्मेको मान्छे बुढो हुन आँट्यो, उसले पाउनु पर्दैन।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पूर्व जनप्रतिनिधि तथा नेकपा एमालेका झापाका एकजना नेता, स्पष्ट आफ्ना विचारहरू राख्ने। उहाँ लामो समयदेखि पार्टी राजनीतिमा पनि हुनुहुन्छ र लामो समय अघि काँकरभिट्टा गाविसका अध्यक्ष पनि हुनुहुन्थ्यो डिल्लीराम घिमिरे। आज हामी डिल्लीराम घिमिरेसँग विशेष गरेर समसामयिक विषयमा र समसामयिक राजनीतिका विषयमा पनि केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सज्जनजी।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ पूर्व जनप्रतिनिधिको हिसाबले देशमा एक खालको परिवर्तन पनि आएको छ। ठ्याक्कै हेर्दाखेरि पुराना राजनैतिक दलहरूले विश्राम लिए जस्तो होइन, नयाँ उदाएको राजनैतिक दल करिब झन्डै 2/3 बहुमतको सरकार रासपाको बालेन्द्र शाहको नेतृत्वको लामो समय भएको छैन, तर पनि सरकारका गतिविधि, सांसदहरूका गतिविधि, सरकारका काम कारबाहीलाई अहिलेसम्म हेर्दा चाहिँ के पाउनु भइरहेछ, कस्तो देख्नु भइरहेछ भन्नु त?
अब तपाईँले विषय उठाइहाल्नुभयो, पुराना राजनीतिक दलहरू विश्राम लिए जस्तो भनेर विषय उठान गर्नुभयो। जियानजी, तपाईँ लामो समयदेखि एउटा स्पष्ट पत्रकारिता चलाइरहनु भएको छ, मिडियाको काम गरिरहनु भएको, तपाईँ स्पष्ट मान्छे हो। तपाईँले उठाउनु भएको विषयसँग म पनि सहमत छु। पुराना राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र जस्ता सशक्त राजनीतिक दलहरू आफ्नै कारणबाट यसपालि पछि परे,
विश्राममा पुगे भनौँ न अहिलेलाई, संसदीय हिसाबले भनेको मैले, राजनीतिक रूपमा त पार्टी चलायमान छँदैछ।
विश्राम राजनीतिक रूपमा विश्रामको अवस्थामा पुगे। यो आफ्नै कारणले पुगे, आफ्नै गतिविधिले पुगे, आफ्नै घमण्डले पुगे, आफ्नै अहङ्कारले पुगे, आफ्नै एकलौटीपनबाट पुगे। नेतृत्व चलायमान बन्न सकेन, सबैलाई चलाएर लिएर अगाडि जान सकेन, एक्लै कुद्ने भए, नजिकमा आएका मान्छे मात्रै साथमा लिएर हिँड्ने भए। यी तिनटै राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र पनि नेतृत्वले सबैलाई समेटेर लिएर जान सकेको भए, परिवर्तन चाहेको भए, परिवर्तन गर्न चाहेको भए यति धेरै लज्जास्पद ढङ्गबाट निर्वाचनमा पराजित हुनुपर्ने अवस्था थिएन। र यो तपाईँले भने जस्तै विश्रामको अवस्थामा नेपाली जनताले पुर्याइदिए। अब लामो समयदेखि यिनीहरू सत्ता सञ्चालनमा पनि छन्, जनसङ्घर्षमा पनि छन्, गणतन्त्र स्थापना, प्रजातन्त्र स्थापना, गणतन्त्र स्थापना, राष्ट्र संस्थालाई विस्थापित गर्ने कुरा, सबै कुरामा यिनीहरूको सक्रियतापूर्वक भूमिका निर्वाह गरेका छन्। जनताले आशा र विश्वास गरेका राजनीतिक दल हुन्। 52 सालदेखि 62 सालसम्म चलेको जनयुद्धका नामबाट चलेको जनविद्रोह जो माओवादी केन्द्रले
जनताले साथ नदिएको कहाँ छ र भन्नु न।
जनताले सबै काममा साथ दिएको छ। मर्न पनि तयार भए, मार्न पनि तयार भए,
होइन, शान्तिपूर्ण आन्दोलनमा पनि जनताले साथ दिए, जनयुद्ध गर्छु भन्दा पनि साथ दिए, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई नै साथ दिए।
भन्दा पनि साथ दिए, गोली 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 हान्न पनि तयार भए, गोली खान पनि तयार भए। त्यो के का लागि भन्दा परिवर्तनका लागि, त्यो के का लागि भन्दा जनतालाई उठाउन सकिन्छ कि, मुलुकलाई परिवर्तन गर्न सकिन्छ कि, मुलुक परिवर्तन हुन्छ कि। नेपाल दुनियाँको पहिलो देश हो, नेपालमा नभएको केही छैन। नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर भन्दैछन्। अस्ति बालेन शाहले पनि भन्दै थियो स्विजरल्यान्ड, नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, वर्तमान प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो।
नेपाललाई स्विजरल्यान्ड बनाउनु पर्दैन। स्विजरल्यान्ड भनेकै नेपाल हो, नेपाल देवभूमि हो, नेपाल पहिलो देश हो। यही देशभित्र रहेका हाम्रा जे जे संरचना छन् तिनलाई थोरै सिँगार्न सकियो भने यो नै स्विजरल्यान्ड जस्तो हुन्छ। स्विजरल्यान्ड जस्तो नेपाललाई बनाउन सकिन्छ, त्यो गर्न सकेनन्। नगरेका कारणबाट जनताले यसपल्ट हिजो विश्वास गरेका विश्वास गरेर मतदान गर्ने जनता, हिजो यिनै पार्टीलाई सत्तामा पुर्याउने जनता, यिनै पार्टीलाई ठुलो दल बनाउने जनता, यिनै पार्टीलाई बहुमत दिने जनता आज किन अर्कापट्टि बहुमत दिन पुगे, किन यिनलाई पतासा बनाए भन्दा आफ्नै कारणले हो। म नेकपा एमालेलाई, नेपाली कङ्ग्रेसलाई, नेपालको कम्युनिस्ट पार्टी, अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ माओवादी केन्द्र समेत मिसिएर त्यो दलका सबै नेतृत्वगणलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले बिर्सेको बाटो कहाँ हो? तपाईँहरूले बिर्सेको बाटो कहाँ हो भन्दा मार्क्सवादले सिद्धान्त प्रतिपादन गरेको सिद्धान्तले भनेको कुरा के हो भने वर्गीय कुरा, तल्लो वर्गलाई माथि उठाउनका निम्ति आन्दोलित गर, आन्दोलित हौ, आन्दोलनको अगुवाई गर, के का लागि भन्दा जनताको उन्नतिका निम्ति,
देशहित र जनहितका लागि भनौँ न।
जनहितका लागि र वर्गहितका निम्ति। जब वर्ग छोड्यो, वर्ग तिराञ्जली दियो त पार्टी समाप्त भयो। वर्गलाई कमजोर बनाउने कुरा, जातीय कुरालाई अगाडि बढाउने कुरा कसले गरे भन्दा माओवादी केन्द्रका कमरेड प्रचण्डले गरे। प्रचण्डका कमजोरीले गर्दा जनयुद्धबाट प्राप्त भएको अधिकारलाई समेत हामीले जनताको पक्षमा, वर्गीय पक्षमा, वर्गीय जनताको पक्षमा लागू गर्न सकेनौँ। यिनीहरूलाई जनताले छोडे। यस कारणबाट विश्रामको परिस्थितिमा पुग्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना अरू कसैले गरेको होइन, आफ्नै कारणले भएको हो। आफ्नै
अब नि ठिक छ कि, तर तपाईँकै पार्टी नेकपा एमालेका चाहिँ के कमजोरी थियो भन्नु त, अरूका छोडिदिउँ ल, अरूलाई नै विश्लेषण गर्न दिउँ, तपाईँको पार्टीमा चाहिँ के भएर यो अवस्था आइपुग्यो?
म नेकपा एमालेको कमजोरी म लामो व्याख्या गरेर भनिरहन्न। तपाईँको मिडिया मार्फत मैले दुईपल्ट पनि नेकपा एमालेको सन्दर्भमा मैले कुरा आउनुभन्दा अगाडि भनिसकेको छु।
भनिसक्नु भइरहेछ। तर चुनावको परिणाम आउनुभन्दा अगाडि थियो
यो परिणाम आउँछ, कमजोर हुन्छ, वितृष्णा उत्पन्न हुन्छ, फ्रस्ट्रेसन हुन्छन् जनताहरू भनेर मैले तपाईँको मिडियामा पनि भनेको थिएँ।
भनेको थियो, भनेको थियो, भनेको थियो,
म अहिले एउटै कुरा मात्रै भन्न चाहन्छु, नेकपा एमालेको चुकेको टर्निङ पोइन्ट कुन हो भन्दा 2081 साल असार 17 गते नेपाली कङ्ग्रेससँग 7 बुँदे सहमति गरेर संयुक्त सरकार बन्यो। चुकेको टर्निङ पोइन्ट भनेकै त्यही हो।
त्यही भएर यो अवस्था आयो।
त्यो चुकेको टर्निङ पोइन्टले के गर्यो भन्दा भ्रष्टाचारीहरूलाई संरक्षित गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लागेको त्यो रोकियो, अनि नेतृत्वमा घमण्ड अहङ्कार पलायो।
कसले गर्यो त्यो घमण्ड अहङ्कार चाहिँ?
त्यो कमरेड केपी ओलीले गर्नुभयो। केपी ओलीले, मैले अस्ति पनि भने, अहिले पनि भन्छु, केपी ओली यो देशका राजनीतिक नेतृत्वहरू अगुवाहरू मध्येमा सबैभन्दा राम्रो काम गर्ने आदरणीय नेता हो। तर उहाँले त्यो बचाउन सक्नु भएन। बचाउन सक्नुपर्छ है, म आग्रह गर्छु भनेर मैले योभन्दा अगाडिको मिडियामा भनेको थिएँ।
तपाईँले त उहाँलाई परिवर्तन गर्नुपर्छ भन्नुभएको थियो नि, सिधा भन्दा केपी ओलीले हट्नुपर्छ भन्नुभएको थियो।
उहाँले नेतृत्व छोडेर एउटा कुरा त 81 साल असार 17 गते जुन सम्झौता 7 बुँदे सम्झौता गरेर संविधान संशोधन समेत गर्ने भनेर परिवर्तनका निम्ति हामीले संयुक्त गरेका हौँ भनेर भने, पछि संविधान संशोधन कहिले हुन्छ त केपी कामरेड प्रधानमन्त्रीज्यू भनेर भन्दा 2087मा संविधान संशोधन हुन्छ भनेर भन्नुभयो। के भनेको, के बोलेको, त्यो तहको नेताले के बोलेको? म सम्मान गर्दैछु, सम्मान आज पनि सम्मानित ढङ्गबाटै भन्छु। उहाँले राम्रा काम गर्नुभएको, नेपालभित्र नेपालका निम्ति राम्रा काम गर्नुभएको छ। मनमोहनले राम्रा काम गर्नुभएको म व्याख्या गर्न चाहन्न, म अस्ति व्याख्या गरेको छु। मनमोहनले गरेका राम्रा कामलाई हामीले भजाउँदै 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 यहाँसम्म नेकपा एमाले लिएर आयौँ, नेपालको कम्युनिस्ट पार्टीलाई जोगाउँदै लिएर आयौँ, नेपालको वर्गीय जनतालाई लिएर यहाँसम्म आयौँ, वर्गीय जनताको पक्षमा छौँ भनेर यहाँसम्म आयौँ। तर कमरेड केपी ओलीलाई पनि भजाउन पाउनुपर्छ, नेकपा एमालेको यति राम्रो नेता थिए भनेर भजाउन पाउनुपर्छ, तपाईँले नेतृत्व नलिनुहोस् भनेर भन्दा भन्दै पनि उहाँ फेरि नेतृत्वमा आउन कोसिस गर्नुभयो, आउनुभयो। आइसकेपछि पनि
तपाईँहरू जस्तै कार्यकर्ताले ल्याउनु भयो नि। 11औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीले के लोकसेवा पास गरेर अध्यक्ष हुनुभएको हो त?
यस्तो
कार्यकर्ताले नै निर्वाचित त गरेको।
म नहिचकिचाइकन भन्छु, म ओपनली भन्छु, पार्टीभित्र यति धेरै गुटबन्दीकरण गर्नु हुँदैन। चरम गुटबन्दी भयो, तलबाट जाने माथिमा जाने प्रतिनिधि पनि गुटबन्दी गतबाट एका केपी ओली केपी कमरेडलाई नै मतदान गर्ने गरी प्रतिनिधि लिएर गए।
मनोनित गर्ने मान्छे पनि एकलौटी मनोनित गर्ने काम भयो। स्वतन्त्रतापूर्वक निर्वाचन भएको, यो महाधिवेशन स्वतन्त्रपूर्वक भएको, निष्पक्ष भएको भनेर भन्नलाई अब हामीलाई अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो लाग्छ भने यति धेरै विद्रोह भयो, सरकारमा आफू भएका बेलामा 23 गतेको घटना घट्यो, भदौ 23 को घटना घट्यो, भदौ 24 को घटना, विध्वंसकारी घटना घट्यो। त्यो घटना सम्पूर्ण घटनाहरूको नैतिक जवाफदाही सरकारमा बसेका मान्छेहरूले लिनु पर्दैन र नैतिक जवाफदाही लिनुपर्छ। न केपीले गोली हानेर मारेको, न गृहमन्त्रीले मारेको, न प्रधानमन्त्रीले मारेको, मार्न उनीहरूले मार्ने होइन, नैतिक जिम्मेवारी हुन्छ नि। जानकारी कहाँ गए, सल्लाहकार कहाँ गए, त्यत्रो कार्यकर्ता आफ्ना कार्यकर्ता कहाँ गए, तिनले किन पत्ता लगाउन सकेनन्? राज्य सत्ता कहाँ गयो, राज्य सत्तामा सत्ता भनेको आर्मी कहाँ गयो, प्रहरी कहाँ गयो, अन्य चाहिँ जनताका पक्षका मान्छेहरू कहाँ गए? त्यो सबै कुरा बुझ्न नसक्ने अनि विद्रोहबाट विस्थापित हुनुपर्ने अवस्था कसले गर्दा आयो? आफ्नै कारणले आएन।
तपाईँहरू नि अहिले चाहिँ यसो हेर्दाखेरि यो प्रतिनिधि सभाको निर्वाचनमा यो खालको एमाले परिणाम पाइसकेपछि सबै दोष चाहिँ लगेर केपी ओलीका टाउकामा थोपर्दिँदै हुनुहुन्छ। अहिले पनि नेतृत्व परिवर्तनको विषय आउँदैछ नि त, होइन? के केपी ओलीकै दोष हो त यो सबै?
होइन, केपी ओली मात्रैको दोष होइन। केपी ओली केपी कमरेडलाई सल्लाह दिने सल्लाहकारहरूको, केपी ओलीसँग नजिक रहेका मान्छेहरूले जनमत बुझ्न सकेनन्, जनभावना बुझ्न सकेनन्, जनविद्रोह हुँदैछ है भन्ने कुरा बुझ्न सकेनन् र केपी कमरेडलाई साथ, केपी ओलीलाई साथ दिएर हिँडे, अध्यक्षलाई साथ दिएर हिँडे। उहाँले बुझ्नु के पर्थ्यो भने अब यत्रो लामो समयसम्म पार्टीको नेतृत्वमा रहिसकेको मान्छे, चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे, एउटा विद्रोहबाट, जेएनजीका नामबाट आएको एउटा विद्रोहबाट, जेएनजी कुनै पार्टी सङ्गठन थिएन, सबै पार्टीसँग आबद्ध रहेका युवाहरूले परिवर्तन खोजेका थिए, नेतृत्व परिवर्तन खोजेका थिए। त्यो परिवर्तन दिन नसकेका कारणबाट आफू विस्थापित भए। अब मैले परिवर्तन दिन पर्छ भनेर सम्मानित ढङ्गबाट एक ठाउँमा बस्नु पर्थ्यो, पर्दैन, उहाँले पनि बुझ्नु पर्थ्यो, अरू सल्लाहकारले पनि भन्नुपर्थ्यो। एकलौटी केपी ओलीको दोष भन्दा पनि एकलौटी केपी ओलीको घमण्ड अहङ्कारका कारणबाट परिस्थिति उत्पन्न भयो। त्यही परिस्थिति कारणबाट आज कार्यकर्ता यो पङ्क्तिमा पुगे, कार्यकर्ता त्यो पङ्क्तिमा पुगे भन्नुभन्दा पनि कार्यकर्ता नेकपा एमालेमै बसे मत हालेनन्, नेपाली कङ्ग्रेसमै बसे कङ्ग्रेसले मत हालेनन्, नेकपा माओवादीमै बसे मत हालेनन्। मत कहाँ हाले? मत अर्कापट्टि मतदान गरे। कसले गर्यो? नेकपा एमाले गर्यो, नेपाली कङ्ग्रेसले गर्यो, राप्रपाले गर्यो, माओवादीले गर्यो, सबैले मतदान विद्रोहमा गरे। किन विद्रोहमा गरे? आफ्नो नेतृत्वबाट वर्गीय काम पनि भएन, जनताको पक्षमा काम पनि भएन, परिवर्तन पनि भएन। एउटै मान्छेलाई 2048 सालमा पनि त्यही मान्छेलाई संसदमा मतदान गर्ने, 2082 सालमा त्यही एउटै मान्छे मतदान गर्ने, अर्को मान्छे 49 सालमा जन्मिएको मान्छे, 52 सालमा जन्मिएको मान्छे, 30, 35, 40 वर्ष अगाडि जन्मिएको मान्छे बुढो हुन आँट्यो, उसले पाउनु पर्दैन, हिँड्न सक्दैन, हिँड्न सक्दैन, पाइला सक्दैन, बोल्न सक्दैन।
अब म नि एमालेका विषयमा अहिले उठिरहेको एउटै मात्रै जिज्ञासा तपाईँसँग राख्छु। अहिले पनि नेकपा एमालेलाई पुनर्गठन र नेतृत्व परिवर्तनको विषय एउटा उठिरहेको छ। के यो पुनर्गठन र नेतृत्व परिवर्तन भनेको तपाईँलाई त्यस्तै लाग्छ, फेरि पनि केपी ओलीले छोडिदिनुपर्छ जस्तो लाग्छ कि के हो भनिदिनु त अलि स्पष्ट गरेर।
यस्तो हो मार्क्सवाद। मार्क्सवादले प्रतिपादन गरेको सिद्धान्त जो वर्गीय कुरा गरेर अगाडि जानुपर्छ भनेर मार्क्सवादले भनेको छ। मानव समाज रहेसम्म मार्क्सवाद मर्दैन, मार्क्सवाद जीवित रहन्छ। मार्क्सवादलाई यदि बोक्ने हो भने, मार्क्सवादले उठाएका विषयवस्तुलाई बोक्ने, जनताको पक्षमा लाउने हो र वर्गको कुरा गर्ने हो भने वर्गीय नारा उत्पादन, वर्गीय नारा बोकेर नेतृत्व परिवर्तन गरेर युवाहरूलाई नेतृत्व गर्न सक्ने मान्छेहरूलाई नेतृत्व, पाइला चल्ने मान्छेहरूलाई नेतृत्व दिनु पर्यो, बोली बुझिने गरी बोल्न सक्नेलाई नेतृत्व दिनु पर्यो। बोली आउँदैन, उठेर हिँड्न सक्दैन, उठ्न दुईजना लाग्छन्, उठाउनुपर्छ, बसाउनुपर्छ, हिँडाउनुपर्छ, त्यस्ता मान्छेहरूले अब बस्नु पर्यो।
होइन, ठ्याक्कै भन्नु न, अहिले पनि नेतृत्व परिवर्तनको कुरो उठेको छ कि केपी ओलीले छोड्नुपर्छ कि पर्दैन?
अब म त्यही आउँदैछु।
भर्खरै त 11औं राष्ट्रिय महाधिवेशन भएको छ,
अहिले पनि म केपी ओलीलाई सम्मानपूर्वक भन्छु, उहाँको पिताजी पनि भर्खर 87 वर्षमा, 97 वर्षमा बित्नुभयो।
तपाईँले धेरै सम्मान गरिसक्नु भएको छ।
म उहाँको बुवाप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। केपी ओली परिवारप्रति पनि म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। तर अबको अध्यक्षता फेरि मैले गर्न पाउनुपर्छ भनेर केपी ओलीले भन्नु हुँदैन।
अबको त कहाँ भन्नु, भर्खर त 11औं राष्ट्रिय महाधिवेशन भइरहेछ, अझै 2 वर्ष त लाग्छ।
अब पनि मैले भन्ने गरेको के, अहिले त भन्नुभन्दा यो ढङ्गको 9 सिट जित्यौँ हामीले, प्रत्यक्ष हामीले 9 सिट नै जितेको हो, 9वटा ठाउँ जित्यौँ।
हामी 89 ठाउँबाट 9 ठाउँमा आइपुग्यौँ। यो अवस्थामा आइपुगेपछि नैतिकताका आधारमा पार्टीको केन्द्रदेखि वडा कमिटी, टोल कमिटीसम्मको नेतृत्वले राजीनामा गर्नुपर्छ, पद छोड्नुपर्छ, नयाँ ढङ्गबाट पार्टीलाई विकास गरेर अगाडि लिएर जानुपर्छ। पार्टी अध्यक्ष केपीओलीले पनि पार्टी अध्यक्षबाट राजीनामा गर्नुपर्छ, महाधिवेशनमा विशेष महाधिवेशनको आयोजना गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, अर्कालाई दिनुपर्छ। अहिले पनि जे बचेको इमान छ, जे बचेको अवस्था छ, जे पार्टीको जग त बलियो छ नि, तल्लो जग त एमालेको बलियो छ नि, त्यो जगलाई बचाउने हो भने केपी ओली अब फेरि पनि अध्यक्षबाट राजीनामा गरेर अर्कोलाई नेतृत्वमा ल्याएर अगाडि जानुपर्छ,
भनेको एमाले विशेष महाधिवेशन गर्नुपर्छ,
गर्नुपर्छ। एमाले राष्ट्रको मात्रै विशेष महाधिवेशन होइन, तलसम्म महाधिवेशन, टोटल नेतृत्व परिवर्तन, वडासम्म नेतृत्व परिवर्तन गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ र चलायमान बनाउने पार्टीलाई हो भने अहिले पनि जग बलियो छ एमालेको, फेरि पनि पार्टी उठ्न सक्छ।
केन्द्रदेखि वडासम्म गर्नुपर्छ।
पार्टी मरेको छैन, पार्टी सकिएको छैन, पार्टीप्रति जनताको विश्वास गुमेको छैन, तर पार्टीले नेतृत्वले गरेका गतिविधिहरूप्रति वितृष्णा प्रकट गरेर मतदान अर्कापट्टि गरे त त्यसलाई बुझ्नुपर्छ।
अब सरकारपट्टि फर्किन्छु म, एमालेपट्टि तपाईँले स्पष्टै भनिदिनु भयो। सरकारका काम कारवाही पछिल्ला सँगसँगै अहिले सरकारले बागमती आसपास क्षेत्रका भनौँ न काठमाडौँ सहर क्षेत्रका सुकुम्बासीलाई उठाइराखिरहेछ, तपाईँको के हो विचार भन्नु त?
सुकुम्बासीलाई उठाइरहेको छ भन्ने परिभाषा जुन मिडियाहरूले पनि गरिरहेका छन्, जबरजस्ती बसोबास गर्ने, अन्त घर जग्गा जमिन भएका, बसोबास गर्न सक्ने अवस्था भएका मान्छेहरूलाई त्यस्तो ठाउँमा जबरजस्ती बस्न दिनु हुँदैन। त्यो उठाउने काम ठिक गरिरहेको छ। यो आज होइन, विगतमै गर्नु पर्थ्यो, पहिल्यै गर्न पर्थ्यो।
अनि त्यहाँ सुकुम्बासी चाहिँ छैन नि
अब रह्यो कुरा सुकुम्बासीको। सुकुम्बासी छन् काठमाडौँमा हिजोसम्मको रेकर्ड हेर्दाखेरि 23जना मान्छे घर जग्गा जमिन नभएका मान्छे फेला परे, तिनलाई सरकारले व्यवस्था गर्नुपर्छ। सुकुम्बासीलाई सरकारले व्यवस्था गर्नुपर्छ। व्यवस्था गर्दा मेरो अलिक छुट्टै भनाइ छ। म मुलुकभरिका नगरपालिका, गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारलाई के आग्रह गर्न चाहन्छु भने सुकुम्बासीलाई तपाईँ एक कट्ठा जग्गा दिएर या घर बनाएर बस भन्नु भने उसको गुजारा चल्दैन, त्यहाँ बस्न सक्दैन, उसले त्यो बेचेर अर्का ठाउँ हिँड्नु पर्ने बाध्यता पर्छ, बाँच्न सक्दैन, पेट पाल्न सक्दैन, परिवार चल्दैन। त्यसले गर्दा गर्नु के पर्छ सुकुम्बासीको व्यवस्थापन भने खाली जग्गाहरूमा जहाँ चाहिँ 200 भन्दा माथि सुकुम्बासी हुन्छन् भने 200 भन्दा माथि 300, 400, 500 पनि सुकुम्बासी निक्लन्छन् एउटा ठाउँमा, एउटा नगरमा अथवा एउटा जिल्लामा भने ती मान्छेहरूलाई कम्तीमा पनि एक ठाउँमा 200 भन्दा माथि घर बनाएर, आँगनसहितको 4 कोठा घर बनाएर त्यो बसोबास गराउनुपर्छ। एक लाइनमा पर्यटन क्षेत्र हुने गरी, पर्यटन आकर्षण गर्ने गरी एउटा मार्केट निर्माण गर्नुपर्छ। त्यहाँ सहकारी पनि चल्छ, त्यहाँ ब्याङ्क पनि चल्छ, होमस्टे चल्छन्, होटेल चल्छन्, व्यवसाय चल्छ, त्यहाँ गरी खान पनि सक्छन् भनेर दिनुहुन्छ। त्यहाँ त्यो घर बनाएर दिनुहुन्छ, त्यहाँ बसेर मान्छे गरी खान सक्छ। त्यहाँ पर्यटन घुम्न जान्छन्, पर्यटनको आम्दानी हुन्छ। मेचीनगरको कुरा गरौँ, मेचीनगरमा पनि सुकुम्बासी।
होइन, तपाईँले भनेको त धेरै सुकुम्बासी हुनु पर्यो अनि धेरै जग्गा भएपछि मात्रै समस्याको समाधान होला जस्तो देखियो नि त। सुकुम्बासी त ठाउँ पछि त धेरै थोरै त भइहाल्छन् नि, अनि काहीँ 100 जना होला नि, काहीँ 20 जना होला नि।
अब मलाई ज्ञान सर एउटा कुरो भनौँ, सुकुम्बासी समस्या समाधान आयोग जग्गा वितरण गरेर कहिले कसले गर्यो,
त्यही नगरेर त यो भयो त समस्या,
कहिले कसले गर्दै गरेनन्।
त्यही नगरेर त यो भयो त।
जो मान्छे भोगेर जग्गा भोगेर बसेको, ऐलान जग्गा भोगेर बसिरहेका थिए, झन्डै 25-30% मान्छेहरूलाई पनि धनीपुरा वितरण गरेको छैन। यही मेचीनगरमा भन्नुहुन्छ भने ग्रामीण आवास कम्पनी 49/7/27मा जग्गा बिक्री वितरण गर्न आएको होइन। अहिले पनि मेची डिलमा उसले वितरण गरेको, सरकारले वितरण गरेको जग्गा 176 घर परिवारले धनीपुरा प्राप्त गरेको छैन। बगान फाँडेर मेरै नेतृत्वमा सतीकटा बगानले ओगटेको ऐलान जग्गामाथिका बगानलाई फाँडेर 19 घर परिवार लगेर बसोबास गराउने मान्छे म हो, तिनलाई धनीपुरा वितरण गरेको छैन। फुलबारी एरिया भन्ने राजमार्ग दक्षिणको एरियामा 11 घर परिवार बस्छ, 9 धुर जग्गा छ, ती मान्छेलाई धनीपुरा वितरण गरेको छैन। वडा कार्यालयको धनीपुर्जा छैन, देवकोटा पार्कको धनीपुर्जा छैन, क्याम्पसको धनीपुर्जा छैन, खेल मैदानको धनीपुर्जा छैन, खानेपानीको धनीपुर्जा छैन, क्याम्पस जग्गाको धनीपुर्जा छैन, बारुनेन्द्रको जग्गाको धनीपुर्जा छैन, बस पार्कको धनीपुर्जा छैन, मिनी मार्केटको धनीपुर्जा छैन। यो काम किन नगरेको? कसले कहिले गर्ने? सत्य शक्ति छैन, हामी नेतृत्वमा थिएनौँ, पहुँच पुगेन भन्ने हो भने प्रधानमन्त्री पनि थिए, प्रदेशका सभासद पनि थिए।
तपाईँकै पार्टीको सरकार धेरै त चल्यो त्यसमा, अरू पनि थिए, तपाईँको पार्टी पनि थियो नि त।
मैले यसलाई उसलाई भन्दैन, यहाँ पालै पालो हाम्रा नेकपा एमाले पनि थियो, नेपाली कङ्ग्रेस पनि थियो, यिनले संयुक्त मिलेर पनि पछिल्लो समय सरकार चलाएकै हुन्। त्यो समस्यालाई ग्रामीण आवास कम्पनीले समस्या समाधान गर्न सकेन भन्नुभन्दा यो समस्या लिएर गएर प्रधानमन्त्रीको टेबलमा राखेर समस्या समाधान गर्ने किन पहल गरेनौ? नगर प्रमुख उपप्रमुखहरू किन पहल गरेनौ? वडा अध्यक्षहरू किन पहल गरेनौ? यो समस्या होइन। 176 घर परिवार 25 वर्षदेखि धनी विहीन अवस्थामा मेटीको डाँडा बसिरहनु परेको छ, तल 19 घर परिवार बस्नु परेको छ, त्यहाँ 11 घर परिवार बस्नु परेको छ। तिनीलाई वितरण गरेको होइन, जग्गा बसोबास गराएको होइन। ती मान्छेहरू कसरी नेकपा एमाले नेपाली कङ्ग्रेसतिर माया गर्ने भए त गरेन, काम नगर्ने भनेर धब्बा लाग्यो। त्यसले गर्दा म के भन्छु भने यो सुकुम्बासीहरूलाई एक कट्ठा दुई कट्ठा जग्गा दिएर यहाँ बसेर गरी खाऊ, तिमीले जग्गा बेच्न पाउँदैनौ, कतै जान पाउँदैनौ भनौँ भने पार लाग्दैन। मेरो कुरा स्पष्ट छ। जहाँ जति सुकुम्बासी निक्लिन्छन् एकै ठाउँ बसोबास गराउनुपर्छ, एउटै ठाउँमा जग्गा वितरण गर्नु। जग्गा छ हामीसँग, जग्गा अपुगै होइन, जङ्गलको साइडमा पनि जग्गा प्रशस्त जग्गा छ, सुकुम्बासीलाई बसोबास गराउन सरकारी जग्गा छ।
होइन, त्यो त भूमिहीनको एउटा सेक्टर भयो, जोतभोगको एउटा सेक्टर भयो।
अहिले होइन, जोतभोगको कुरा त मैले भनिसकेँ। जोतभोग गरेका मान्छेको 30-25-30% पनि यो 30-35 वर्षमा धनी प्रथा वितरण गरिएन। जता जग्गा जोतेको पछि आयोग कतिवटा भने आयोगै आयोग छन्। जो सरकार आयो त्यसले आयोग बनाउने हो, आयोग बनाउने हो, कार्यकर्ता भर्ती गर्ने हो, त काम गर्ने होइन, जागिर खुवाउने जस्तो भयो।
जागिर खुवाउने हो जस्तो भयो नि त।
त्यसले त्यही धब्बा लागेको छ।
खुवाउने जस्तो क्या जागिरै खुवाए जस्तो देखियो नि।
त्यसले गर्दा वर्तमान सरकार जे काम गर्न खोजिरहेको छ, म वर्तमान सरकारले काम गर्न खोजिरहेको छ, सुकुम्बासीको क्षेत्रमा काम गर्न खोजिरहेको छ, अव्यवस्थित बसोबासको सन्दर्भमा काम गर्न खोजिरहेको छ। भ्यालीभित्र जे क्रूप थियो, बर्खामा बाढी आउँदाखेरि मान्छे डुबेर मर्नुपर्ने अवस्था थियो, त्यसलाई मुक्त गर्न खोजिरहेको छ। यो सकारात्मक हो ढङ्ग भन्ने ढङ्गबाट म बुझ्छु। यो सकारात्मक पाटो हो, राम्रो काम गर्न खोजेको छ। दिगो होस्, यो काम दिगो होस्, मुलुकव्यापी गरोस्। मुलुकव्यापी गर्दा मेरो फेरि पनि सुझाव के हो भने अब सुकुम्बासीलाई काठमाडौँमा कति सुकुम्बासी निक्लिन्छन्, एक ठाउँमा बसोबास गराऊ, जग्गा छ, जग्गा जहाँ छ त्यहाँ बसोबास गराऊ, त्यहाँ एउटा मार्केट चल्छ, होटल चल्छन्, होमस्टे चल्छन्, त्यहाँ बाँच्न सक्छन्। एक कट्ठा दुई कट्ठा तपाईँले जग्गा दिनुभयो, एक कट्ठा जग्गामा एउटा परिवार 4-5 जनाको परिवार पालेर बस्न सक्दैन। त्यसले गर्दा तिनलाई परिवार पाल्न सक्ने अवस्थाको सिर्जना गर्ने गरी बसोबास गराउनुपर्छ, 2, 4, 5 परिवारलाई होइन। अब अन्य क्षेत्रका भूगोलहरूमा जो सुकुम्बासी निक्लिन्छन्, गाउँ विकास समिति नगरपालिकाहरूले पनि एक ठाउँमा सुकुम्बासीहरूको टोटल सुकुम्बासीहरू स्क्रिन गर, छानबिन गर, जो निक्लिन्छन् भूमिहीन मान्छे जो निक्लिन्छन् ती मान्छे एक ठाउँ बसोबास गराऊ। त्यो एक ठाउँ बसोबास 100 जना मान्छे एक ठाउँ बसोबास गऱ्यो भने त्यहाँ व्यापार चल्छ, मार्केट चल्छ, पर्यटन क्षेत्र घुम्न जाने मान्छे आउँछन्। काँक्रेटमा आइपुगेका मान्छे हामीलाई सोध्छन्, यहाँ कतै घुम्ने ठाउँ छैन, हेर्ने ठाउँ छैन, यसो घुम्ने आउने पर्यटन
ठिक छ, त्यो ठाउँ अनुसार परिस्थिति अनुसार त्यो गर्न सकिएला आफ्नो ठाउँमा त।
क्षेत्र छैन भन्छ। मेचीनगर, म मेचीनगरको मान्छे भएको मेचीनगरको अलिकति बढी कुरा गर्छु। मेचीनगरपट्टि उत्तर भाग जुन बाहुनागी भूगोल छ, यो प्रकृतिले दिएको एउटा सुन्दर भूगोल हो। त्यसलाई थोरै मात्रै सिँगारो भने त्यो पर्यटन क्षेत्र बन्न सक्छ। मैले हात्तीको कुरा पनि गरेँ विगतमा, हात्ती मार्ग निर्माण।
धेरै चर्चा भइरहेछ त्यो विषयमा कि म आज तपाईँसँग चाहिँ यो सरकारका गतिविधिलाई पनि जोड्न खोज्दैछु। त्यो हात्तीको समस्या, हात्तीको समाधान, पर्यटनको क्षेत्र भनेर धेरै चर्चा भयो। तपाईँलाई मैले आज सोध्न खोजेको थिएँ, अहिलेसम्म गरेका सरकारका यी काम कारबाहीलाई चाहिँ तपाईँ कसरी हेर्नु भइरहेछ भनेको।
अहिलेसम्म सरकारले गरेका काम कारबाही, यो सुकुम्बासी अथवा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने काम सकारात्मक छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा,
भन्सारमा 100 भन्दा बढीको सामान लिने कुरा, त्यो कर लिने कुरा,
भन्सारमा 100 भन्दा बढीको समय ल्यायो भने भन्सार लाग्छ भन्ने कुरा अहिलेको सरकारले बनाएको कानुन पनि होइन, अहिलेको सरकारको निर्णय पनि होइन। मलाई थाहा छ।
कार्यान्वयनको कुरा छ नि त,
विगतमा नि कार्यान्वयन गर्ने गरी छलफल भएकै हो, अब हुन सकेन।
हुन सकेन।
म चारवटा कुरा सरकारलाई के भन्छु भने सरकारले सकारात्मक ढङ्गबाट काम अगाडि बढाएको छ। म सरकारले गरेका राम्रा कामको समर्थन गर्छु र म सरकारलाई चारवटा कुरा भन्छु। पहिलो कुरा, जीवन पानी हो, पानी बिना जीवन चल्दैन। खानेपानीको स्वच्छ पिउने पानीको व्यवस्था गर। दोस्रो, बाँच्न पाउनुपर्छ मान्छे, उपचार चाहिन्छ, स्वास्थ्य उपचारको व्यवस्था गर। तेस्रो, कृषि क्षेत्रमा काम नगरिकन उत्पादन हुँदैन। कृषि क्षेत्रमा मल बिउ र कृषि औजारलाई एउटा डिपोद्वारा सहुलियत मूल्यमा वितरण गर। तेस्रो कुरा, रोजगार बिना मान्छे बाँच्न सक्दैन, रोजगार नभई हुन कमाउन कमिँदैन, रोजगारमूलक उद्योगको स्थापना गर्ने प्रारम्भ गर।
अहिले उद्योग स्थापना गर होइन, प्रारम्भ गर, प्रारम्भ गर्छु भनेको छु। यो चारवटा बाटोमा काम गर्यो भने बाटा बन्लान्, घाटा बन्लान्, पुल बन्ला, तमाम कुरा हुँदै जाला। त यो चारवटा कुरा गर्यो भने नेपाली जनताको मूलभूत कुरा शिक्षा, स्वास्थ्य, खानेपानी र पर्यटन, के अरे यो रोजगारीको कुरा चारवटा महत्त्वपूर्ण कुरा हो।
रोजगारी भनेको।
यो चारवटाकोमा ध्यान दियोस्। अब भ्रष्टाचार गर्ने मान्छेहरूलाई छानी छानिकन म भन्छु, म गाविसको अध्यक्ष हो, 49देखि 54सम्म गाविस अध्यक्ष हो म। मेरो कालदेखि तल वडा, त्यति बेला वडा सदस्य मात्रै निर्वाचित हुन्थे वडामा, एउटा वडा अध्यक्षको पद थिएन। पछि वडा अध्यक्ष भने जिम्मेवारी चाहिँ वडा अध्यक्ष निर्वाह गरेका हुन्। वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म र पिउनदेखि लिएर परिचर भनिन्छ अहिले, पिउनदेखि लिएर मुख्य सचिवसम्म अकुत सम्पत्ति गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्ति हो भने खोज। मलाई लाग्छ यो 10 वर्ष नेपाललाई विकसित बनाउनका निम्ति, नेपाललाई स्विजरल्यान्डभन्दा राम्रो बनाउनका निम्ति, पर्यटनलाई आकर्षण दिनका निम्ति मुलुक निर्माण गर्ने पैसा यहीँ छ। अत्यन्तै ठुलो भ्रष्टाचार भएको छ, अत्यन्तै ठुलो भ्रष्टाचार भएको छ। सबैलाई छानबिन गर, सम्पत्ति गैर कानुनी ढङ्गबाट आर्जन गर
तर यहाँ त सरकारकै मन्त्रीहरूको सम्पत्ति छ, त्यता पनि छानबिन गर पनि भनिरहेका छन् नि त।
होइन। मैले भने गैर कानुनी ढङ्गबाट अहिलेका सरकारमा बसेका मान्छे हुन् कि, हिजो सरकार चलाउने मान्छे हुन् कि, अस्ति सरकार चलाउने मान्छे हुन् कि, गाविस अध्यक्ष चलाउने हामी हौँ कि, वडा अध्यक्ष चलाउने वडा अध्यक्ष हुन् कि, सबैको छानबिन गर, उनको आम्दानी कति हो गर, सबैको गर, सबैको गर र गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्ति राज्यले कब्जा गर्नुपर्छ, खोज्नुपर्छ, त्यसलाई खोसेर राज्यको ढिकुटीमा जम्मा गर्नुपर्छ र देश विकास गर्नुपर्छ।
अरूको पनि गर, आफ्नो पनि गर।
आज लाखौँ मान्छे, पचासौँ लाख मान्छे रोजगार नपाए बाहिर जाने। यो मुलुक निर्माण गर्नका निम्ति हाम्रो देशमा जनशक्ति छ, लेबर जनशक्ति पनि छ, प्राविधिक जनशक्ति पनि छ, विशेषज्ञ जनशक्ति पनि छ। तिनलाई आकर्षण दिनु पर्यो, बोलाउनु पर्यो, ल्याउनु पर्यो र काम लाउनु पर्यो, नेपाल बन्छ। त्यस कारणले अहिले सरकारले जे प्रारम्भ गर्न खोजिरहेको छ, जे प्रारम्भ गरिरहेको छ, यो सकारात्मक छ। यसै गरी अगाडि जान सक्यो, निरन्तरता यसरी दिन सक्यो भने तेरो र मेरो भनेर होइन। अहिलेको सरकारलाई पनि म भन्छु, आफ्ना मन्त्रीहरूले जति पनि भएको खोजी नगर्ने, पहिला भएकोलाई पूर्वाग्रही राखेर खोजी गर्ने काम गर्नु गलत हुन्छ। सबैलाई जे देखिएको छ, अनुसन्धानबाट जे देखिएको छ, जसको देखिन्छ, जसको जहाँ जहाँको जसको जुन जुन पदमा मान्छेको देखिन्छ, अहिलेका मान्यहरूको देखियोपछि, अहिलेका मन्त्रीको देखियोपछि, पहिलाका मान्य मन्त्रीको देखियोपछि कसैले विरोध गर्न हुँदैन। यसमा तपाईँ हामी सबैको साथ सहयोग हुनेछ। म त एक कदम अघि बढेर यो सम्पत्ति गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्ति राज्यले कब्जा गर्नु भन्ने कुरामा म एक कदम अघि बढेर सपोर्ट गर्छु।